पदाधिकारीहरूको हस्तान्तरण गरिएको छ भने काम भएको छ। 2.5% पर्याप्त आधारभूत शक्ति, पर्याप्त रासायनिक मल उपलब्ध गराउन नसकेको भएता पनि कोटा सिस्टमबाट प्राप्त दैलेख रासायनिक मलको वितरण पनि सेवा गरिएको छ। 2.6 सरकारी तथा गैर सरकारी संस्थाहरूको ऋण योजना अनुरूप सहभागी भएको पत्र गरेको छु। ऋण सम्बन्धित लोन शाखामार्फत यस स्थानमा सञ्चालित ऋण भारत निर्माणको भारत सरकारले लेखा समितिमा एक सञ्चालन गर्ने यस संस्थाबाट ऋण पनि सहभागी सञ्चालन गरेको। कृषि तथा भारतको कृषिको सरसौले गरेको कारोबार सामग्रीको सहकार्यमा मूल्यगत सदस्य सेवा गर्ने भएको। ठुलो मर्मत सम्भार एवं पट्टी निर्माण तथा सबै ठुलो ठाउँमा समेत पट्टीको निर्मित सानो मन्त्रालय लगानी सरकारी निकायमा माग भएको। ठुलो मर्मत सम्भार एवं पट्टी निर्माण तथा सानो ढुङ्गाहरूमा समेत पानी पर्दा पानी।
तिम्रो बहिनी पनि छ? बहिनी छैन? गाउँमा छ? दुईटा।
दुईटा दादा, एउटा बहिनी छ।
हो?
हो? तिम्रो दादाको नाम के हो?
मामी कतिवटा छ? मामी
एउटा।
मामा पनि गाउँमा। यहाँ छैन।
अनि तिम्रो बाबाको नाम के हो त?
लोकेन्द्र प्रसाद।
ललिता के हो?
हाम्रो समीरलाई चिनेछ? त्यहाँ ऊ पनि त्यस गार्डनमा पढ्छ।
तिम्रो के अरे कान्छ दिव्यज्योति होइन? तिम्रो स्कुल नाम के अरे? पिस गार्डन भनेको त्यता होला है।
है
कहाँ? आऊ। पख न, दिदीलाई पानी लिएर आउँछ नि, हामी गफ गर्ने। तिमी यहाँ बस्छ बाथरुम हेर्न। पख, म खोलिदिन्छु।
टाइगर टाइगर होइन क्या? अनि तिमीले भात खाइसक्यो आज? त्यहाँ जानु हुँदैन।
सानै यहीँ बस्छु, यही भालभित्रै बस्छु। यो अब 72को भूकम्पले चाहिँ पुरै यो क्षति भएको थियो। अनि त्यो पहिला श्रीलङ्काको चाहिँ गभर्मेन्टको चाहिँ लगानीबाट चाहिँ काम सुरु भएको। पहिलो ठेकेदार कालीमाटीको थियो, उहाँले चाहिँ त्यो अनुभवी नभएको हिसाबले काम गर्दाखेरि आदि पनि गर्न सकेन, त्यतिकै छोडेर हिँडिसकेछ, टाइममा सिध्याउन सक्नु भएन। उसले चाहिँ त्यो अनुभव नभएर होला कि के हो, काम गर्न नसक्दाखेरि ऊ आफै बितेर गएछ। उसको चाहिँ हिसाब किताब पनि त्यो भयो भएन, अब मुद्दामा गएछ, उसको स्वास्नी चाहिँ मुद्दामा राखेछ भन्ने कुरा सुनेको हो। अनि अर्को पछि फेरि चाहिँ त्यो नभएपछि फेरि दोस्रो पछि अब यो यहाँकै वडाबाट नै अब यहाँ उपभोक्ता बनाएर काम सुरु गरेको थियो। यो गरेको बेलामा पनि अब यहाँको अब यतैको लोकल हाम्रो चाहिँ दाजुभाइ नै भन्नु पऱ्यो, यहाँको बसेर चाहिँ गरेको थियो। गर्दा गरी क्रममा चाहिँ के फटछोट हुन चाहिँ अलि टाइम लाग्ने भएर चाहिँ अब यो कमसेकम 15-16 महिना काम रोकिसकेको छ। लगतै गरेको भए यति बेला सकिसकेको। अब अहिले फेरि अस्ति पुसको मङ्सिर 27 गते फेरि क्षमा पूजा गर्दै ढिला भएकोमा क्षमा याचना मागेर अब काम सुरु हुन लागेको छ। हिजो आजदेखि फेरि यो काठको अलिकति काम सुरु हुन लागेको छ। अब बन्छ होला यसको चाहिँ कम्तीमा अब असार 15सम्म 25सम्म चाहिँ टाइम दिएको छ। त्यसको भित्र नै सिद्ध्याउनु पर्यो भन्ने चाहिँ अस्ति मेयर साहब पनि यहाँ जनप्रतिनिधिहरू मन्त्रीहरूसम्म पनि आएको थियो। आएर चाहिँ जिम्मेवारी दिएर गइसकेको छ। अब नगरपालिकाको चाहिँ मेयर साहब पनि आउनुभएको थियो। अब बन्छ होला यो। अब काम गर्ने क्रममा अब सरकारी निकायबाट पनि यो कामको चाहिँ मूल्याङ्कन गरेर चाहिँ त्यो फटछोट गर्नुपर्ने के कति नमिलेको हो, त्यो डाटाहरू पनि थियो होला, त्यसको हिसाब किताब चाहिँ अलि विभागले टाइममा चाहिँ फटछोट पनि हुन सकेको छैन। त्यो भएर काम ढिलो भएर चाहिँ रोकेको हो। त्यो समस्या त छ नि। अब हामी पनि पुजारी हो, यो चाँडै सिद्ध्याएर यो मन्दिरमा देउता राख्नु पाएको भए हामीले पनि अब अलि अब देउताको आफ्नै स्थानमा बस्नु पर्दाखेरि हामी पनि पुजारीहरू त्यहीँ बस्न हुँदाखेरि हामीलाई पनि धेरै राम्रो हुने हो। नसक्दाखेरि यही अस्थायी मन्दिरमा कमसेकम अब 6-7 वर्ष त्यहीँ लगाएर बसिसकेको छ। आशा गरौँ अब असार महिना 25 गतेसम्म टाइम दिएको छ, अहिले सक्यो भने अर्को पटक ल्याउँदाखेरि यही मन्दिरमा चाहिँ देउता राख्नु पायो भने हामी सबैलाई चाहिँ राम्रो हुनेछ। देउताले पनि आफ्नै ठाउँमा बस्नु पाउने हुन्छ।
यो निर्माण कार्यमा ढिला भएकोमा सबभन्दा पहिला तिनवटा मुख्य कारण छ। एउटा प्रमुख कारण भनेको एउटा कारण कोभिडको कारणबाट, सुरुमा कोभिड हुँदाखेरि हामीले पर्याप्त मात्रामा सामान झार्न सकेन, बजारमा सामान गर्न सकेन, सामाजिक दूरी, के के कारण भनौँ, यो एउटा कोभिडको कारण भयो। दोस्रो कारण चाहिँ यो के भन्छ निर्माण कम्पनीले पहिला बनाएको भट्काएर पुनः बनाउँदाखेरिको समय हैन, श्रीलङ्कन सरकारले पहिला ठेकामा बनाएको 14 फिट बनाएकोमा भट्काएर फेरि बनाउनु पर्दाखेरिको समयले गर्दाखेरि दोस्रो कारण भयो। तेस्रो महत्त्वपूर्ण कारण के हो भन्दाखेरि अरू अरू मन्दिरहरू भयो, शिवालय देवालयहरू भयो, राष्ट्रिय गौरवको आयोजनाको कामहरू भयो, अरू अरू चाहिँ समयमा सम्पन्न कतिपय हुँदै जाने। अनि यो मच्छिन्द्रनाथको मन्दिर मात्र चाहिँ किन समयमा सकेन भन्दाखेरि यो मच्छिन्द्रनाथको मन्दिरको केन्द्रबाट हेर्ने हो भने सबभन्दा महत्त्वपूर्ण कारण के छ त भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, मन्दिरमा अरू अरू मन्दिरहरू सम्पन्न हुँदै जानुमा चाहिँ बजारबाट उपलब्ध भएका सामानहरू ल्याएर जोराइ गरे पुग्ने, तर यो मन्दिरमा चाहिँ यो मन्दिरले मागेको चाहिँ सामान बजारमा अर्डर गर्नुपर्ने भएको कारणले गर्दा ढिलो हुन गयो। तपाईँ हेर्दै जानु होला, तपाईँको क्यामेराले खिच्दै जानु होला, यहाँ हाम्रो बाउन्न थरीको इँटा छ हैन। यी प्राविधिकहरूले चाहिँ हामीले बाउन्न थरीको भन्दाखेरि उहाँहरूले चाहिँ अलि नजिकबाट चाहिँ अध्ययन गर्नुभयो भने उहाँहरूले बाउन्न थरी चाहिँ स्वीकार्नुहुन्छ। तर तपाईँ हाम्रो यहाँ नाङ्गो आँखाले चाहिँ झट्टै हेर्दाखेरि बाउन्न थरीको इँटा चाहिँ तपाईँ देख्न सक्नुहुन्न। किन त भन्दाखेरि यो मन्दिर हेर्दै जानु होला, मन्दिर सिधा छैन, यो शिखर शैलीको मन्दिर हो हैन। यो मन्दिरमा घन्टी नलाइकन यो एकपछि अर्को जोराइ हुँदै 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 जाँदाखेरि माथिको डायमिटर जति हुनुपर्ने हो त्यसको चाहिँ सब हिसाब गरेर, अझ मैले सबै ठाउँमा भन्ने गरेको छु, 1 mm स्लोपलाई 1000 भाग डिभाइड गरेर हामीले बनाएको यो इँटाको एउटा एउटा इँटाको महत्त्व छ। त्यसले गर्दाखेरि यो मन्दिरले चाहेको, यो मन्दिरले मागेको चिज हामीले बजारमा अर्डर गर्नुपर्ने भएको भएर चाहिँ यो ढिलो हुन गयो। अर्को कुरो के त भन्दाखेरि यो मन्दिर भट्किसकेपछि जुन भग्नावशेष जुन 72 सालमा भयो, त्यो बेला नेपाल सरकार, सशस्त्र प्रहरी, त्यो बेलाको नेपाल आर्मीहरूले 95 नाउँमा चाहिँ यो सबै सफा चाहिँ उहाँहरूले गरिदिनु भयो। त्यो बेला चाहिँ फेरि त्यो प्राथमिकतामा पऱ्यो होला। तर अहिले मन्दिर बनाउँदै जाने बेलामा हामीले त्यो फालेको ठाउँमा त्यो जुन भग्नावशेष अवस्थाको चाहिँ जुन सफा गर्नेको नाउँमा चाहिँ जुन जुन ठाउँमा फालेको छ त्यो एउटा एउटा इँटालाई हामीले अध्ययन गर्दाखेरि पुरानो इँटा जसरी बनाएको हो त्यसरी नै बनाउनु पर्दाखेरिको पनि हामीले ढिला हुन गयो। अर्को कुरो तपाईँ अहिले चाहिँ तपाईँ यहाँ हेर्दै जानु होला, यहाँ हाम्रो सानो सानो मन्दिर राखेको छैन। त्यहाँ मन्दिरमा म तपाईँलाई चाहिँ त्यहाँ देखाउन सक्छु, 454 किलोको चाहिँ माटोको झ्याल छ। 454 किलोको माटोको झ्याललाई कलाकर्मी भने मतलब दक्ष कलाकर्मीले 93 दिन लगाएर, 3जना कलाकर्मीले 93 दिन लगाएर 13 महिना सुकाउनु पर्ने चाहिँ यो झ्याल छ यहाँ। किनभने यो हामीले तापक्रम टेम्परेचर बढी दिएर पनि सुकाउन नसक्ने, घाममा राख्न पनि नसक्ने, हावामा राखे पनि फुट्ने, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा के भन्ने अब नेचुरली रूपमा चाहिँ टेम्परेचरमा राखेर यो सुकाउनु पर्ने कारणले गर्दाखेरि यो थोरै ढिलो हुन गएको चाहिँ हो। बजेटको कारणले अहिलेसम्म रोकेको छैन। अहिलेसम्म नरोक्नु भनेको कसरी त भन्दाखेरि नेपाल सरकार पुरातत्व विभागले चाहिँ हामीलाई 3,08,69,000 समथिङ पैसा छ, त्यसमा चाहिँ हामी सम्झौता गरेको हो। जसमध्येमा हामीले हालसम्म 2 करोड 43 लाख रुपियाँ पैसा प्राप्त गरेर अहिले तपाईँ देख्न सक्नुहुन्छ गजुर मात्र हाल्ने बाँकी छ। ऊ त्यहाँ काम सायद हामी भोलि या पर्सि चाहिँ गजुरको सबै काम सकाउँछौँ। बाँकी पैसा लिने नै बाँकी भएको हुँदा बजेटको कारणले चाहिँ यो रोकेको चाहिँ होइन। यो कानुनी रूपमा थोरै जटिलता नभएको चाहिँ होइन, तर के भइदियो भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै भूकम्पपछि प्राधिकरण पुनर्निर्माण समिति भनेर गठन गरियो। प्राधिकरण पुनर्निर्माण समितिले उपभोक्ता समितिलाई 3 करोडदेखि 10 करोडसम्म काम गर्नु दिने भन्ने कुरो प्राधिकरण अन्तर्गतको काम थियो। हामी काम गर्दै जाँदाखेरि अलि भने मुख्य कारण तिनवटा कारणले चाहिँ यो मन्दिर ढिलो हुन गयो। जसमध्येमा 78 साल मङ्सिरको 9 गते चाहिँ प्राधिकरणको विघटन भयो। प्राधिकरण विघटन भइसकेपछि कानुनी जटिलता चाहिँ यहाँ अलिकति थोरै चाहिँ कहाँ हुन गयो भन्दाखेरि प्राधिकरण विघटन भइसकेपछि प्राधिकरण अन्तर्गतको काम गरिरहेको अधुरा कामहरूको विषयमा के गर्ने भन्ने विषयमा चाहिँ त्यो बेला चाहिँ छलफल नभएको भन्ने बुझियो। र त्यहाँ चाहिँ त्यो बेला चाहिँ भनिएको के त भन्दा प्रचलित कानुन अनुसार भनेर भनिसकेपछि प्रचलित कानुन अनुसार 1 करोडभन्दा माथिको चाहिँ उपभोक्ता समितिले काम गर्न पाउँदैन, तर हामीले 3,08,69,000 चानचुन पैसाको थियो भनिसकेपछि पुरातत्व विभाग पनि अन्यल भयो, कानुन मन्त्रालय पनि अन्यल, प्राधिकरण चाहिँ विघटनै भइसक्यो। भइसकेपछि अब यो के गर्ने त भन्ने विषयमा चाहिँ थोरै चाहिँ कानुनी रूपमा चाहिँ यो छलफल सल्लाह यसलाई निकास कहाँबाट निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्दै जाँदा सोचखोज हुँदै जाँदाखेरि पनि थोरै चाहिँ कानुनी रूपमा त्यहाँ पनि ढिला हुन गयो होइन। त्यसले गर्दाखेरि यो कानुनी रूपमा चाहिँ थोरै जटिलता चाहिँ नभएको चाहिँ होइन। यो पुनर्निर्माणको काम ढिला हुँदाखेरि तपाईँले एकदम राम्रो मतलब व्यवहारिक प्रश्न गर्नुभयो। यसमा चाहिँ के त भन्दाखेरि जटिलताको कुरा गर्ने हो भने अब मैले मिडियामा भन्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन। हुन त यो उपभोक्ता समितिको अध्यक्षको हैसियतले मेरो अनुभूति के भयो भन्दाखेरि यहाँ तपाईँहरू जस्तो चाहिँ पत्रकार आउने, युट्युबरहरू आउने, अभियन्ताको रूपमा आउने, भक्तजन भएर आउने, जानेर आउने, नजानेर आउने, बुझेर आउने, नबुझेर आउनेहरूले को भनाइ सुन्ने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो यति प्रेसरमा चाहिँ हामीले यो भनाइ सुन्नु पर्यो कि अब हालसम्म यो इँटा यो मन्दिर बनाउँदाखेरि यत्रो मेहनत गरेर इँटा बनाएर अहिलेसम्म इँटा बनाउने मान्छेले 1 रुपियाँ पैसा मागेको छैन। दक्षिण बारा इँटा उद्योग भक्तपुरमा छ, ओम श्री लोकनाथ इँटा उद्योग सटुङ्गलमा छ होइन। उहाँहरूले चाहिँ त्यत्रो इँटा बनाएर चाहिने जति इँटा बनाएर चाहिँ यहाँ अहिले एक पैसा आजको मितिसम्म, अहिले चाहिँ तपाईँसँग कुरा गर्दाको मितिसम्म चाहिँ पैसा नमागिरहेको अवस्थामा पनि हामीलाई चाहिँ इँटाको पैसा लिएर खायो भन्ने कुरा पनि हामीलाई आएको छ। ताकि तपाईँ इँटा दिने मान्छेले हामीलाई इँटाको पैसा नमागेको अवस्थामा तपाईँको इँटाको पैसा हामीले कसरी खान सक्छौँ भनेपछि यो चाहिने नचाहिने, हुने नहुने यो सबै सबै आरोपले त अब उपभोक्ता समितिको अध्यक्षको हैसियतले म त 22 महिना करिब 22-23 महिना चाहिँ म निकै तनावमा थिएँ। किन भन्दाखेरि यो मन्दिर किन बनेन भन्ने एउटा पोजिटिभ दृष्टिकोणले चाहिँ प्रश्न गरेको भए राम्रो हुन्थ्यो। अब हामीलाई त साँच्चै नै भन्ने हो भने यिनीहरूले कमाएर खान पुगेको छैन, त्यही भएर ढिला गरेको, उनीहरू कमाइ गर्न पुगेको छैन, उनीहरूले अझै खान पुगेको छैन भनेर भन्छ। तपाईँको मिडिया मार्फत मैले सबै मिडियामा भनेको छु, म अध्यक्षको हैसियतले हाम्रो समितिले, मैले मात्र होइन हाम्रो समितिले उपभोक्ता समितिको मिटिङमा कालो एक कप चिया बाहेक हामी कुनै कसैले चाहिँ कुनै कसैको मतलब न तलब लिएको छु, न भत्ता लिएको छु, न मिटिङ भत्ता लिएको छु, न हामी फिल्डमा खट्दा चाहिँ म पेट्रोल लिएको छु, न फोन गर्दा फोनको पैसा लिएको छु, केही पनि लिएको छैन। तर यद्यपि यो नलिँदा नलिँदै पनि ढिला हुन गइसकेपछि के अरे रात बिग्रेपछि अगरात पलाउँछ भनेपछि एकपछि अर्को नेगेटिभ कोणबाट मात्र हामीलाई चाहिँ व्यापक रूपमा चाहिँ दबाब जस्तो कुरा आइसकेपछि अब हामी उपभोक्ता समिति धेरै प्रेसरमा चाहिँ थियो भएकै कुरा हो। पछिल्लो चरणमा पहिला पुरातत्व विभागको तर्फबाट चाहिँ काम गर्दै रहँदाखेरि हामी काम सुचारू हुँदाखेरि महानगरपालिकाबाट पनि पटक पटक अनुगमन भन्ने कि मेयर साहब आफै पनि आएर चाहिँ मिटिङमा पनि आउनुहुन्छ, उहाँ दर्शनको रूपमा पनि आउनुहुन्छ, उहाँ कतै कार्यक्रम भएको बेलामा पनि यसो चाहिँ अनुगमन जस्तो के भइरहेछ भन्ने एउटा उत्सुकता र जिज्ञासा लिएर उहाँ टाइम टाइममा आउनुहुन्छ। र पहिलाको वर्षमा उहाँहरूले ल अब मच्छिन्द्रनाथ यो मन्दिरको पुनर्निर्माणको लागि पुरातत्व विभागले जे जसो गरे पनि हाम्रो नगरपालिकाबाट पनि हामी एक करोड रुपियाँ पैसा छुट्याइरहेछौँ, पैसा पुगेन भने हामी आर्थिक रूपमा पनि सहयोग गर्छौँ भनेर वचन पनि दिनुहुन्छ। उहाँ आफै पनि यहाँ स्वयं भौतिक रूपमा आफै आएर मिटिङमा पनि आएर सबै पटक पटक भनिरहनु भएको थियो। तर उहाँको चाहिँ 1 करोड रुपियाँ 2 रुपियाँ पनि खर्च भएन।
किन त भन्दाखेरि एउटा कानुनी जटिलतालाई गर्दा त्यहाँ माथि ढिलो हुन गएको भएर उहाँहरूको आर्थिक वर्ष सकियो, पैसा खर्च गर्न पाएन। तर अहिले पछिल्लो चरणमा उहाँहरूको फेरि पुनः फेरि चाहिँ यस वर्ष यो आर्थिक वर्षको लागि 80 लाख छुट्याएको छु भनेर उहाँ मेयर साहब आफै पनि मिटिङमा आएर हामीलाई पटक पटक भनेको भएर 80 लाख छुट्याएको भएछ। तर यो 80 लाख रुपियाँ पैसा चाहिँ अब पुरातत्व विभागले काम गरिरहेको हुँदा नगरपालिकाले सिधै दिन मिल्छ कि मिल्दैन, फेरि त्यहाँ कानुनी जटिलता हुन सक्छ कि सक्दैन भन्ने विषयमा अब मेयर साहबहरूको चाहिँ छुट्टै चाहिँ फेरि मिटिङ बसेर छलफल गरेर के गरेर गर्न सकिन्छ, म चाहिँ त्यो निकास निकालेर चाहिँ यो मच्छिन्द्रनाथ मन्दिरको लागि चाहिँ हामी सहयोग गर्छौँ भन्ने उहाँहरूको चाहिँ वचन चाहिँ पनि छ। उहाँ मेयर साहब आफै पनि एक्टिभ भएर लागिराख्नु भएको छ यो विषयमा। पर्यटन मन्त्रालयमा छलफल हुँदाखेरि पनि मेयर साहब आफैले पनि भन्नुभएको थियो, ल पुरातत्व विभागले यदि कथम कदाचित पैसा हालेको नपुगेको खण्डमा 80 लाख रुपियाँ पैसा म नगरपालिकाबाट हालिदिन्छु भनिसकेपछि पुरातत्व विभागका हाम्रा इन्जिनियरहरू, डिजी म्यामहरूले पनि ल ठिकै छ, त्यसो हो भने हामी सहकार्य गरेर गर्न सकिन्छ। तर कानुनी रूपमा चाहिँ कुरा गर्ने हो भने पुरातत्व विभागको इस्टिमेटमा नभएको अति महत्त्वपूर्ण, आवश्यक र पुरातात्विक महत्त्व र यो विश्व सम्पदा सूचीमा राख्नको निमित्त लायकको यो मन्दिरलाई पहिला जसरी हो 1920 पनि हुन नहोस् भन्ने हिसाबले त्यो जे जति राखेको हो इस्टिमेटभन्दा बाहिरको चाहिँ पुरातत्व विभागले चाहिँ छुट्टै इस्टिमेट गरेर दिनु, त्यो हामी महानगरपालिकाबाट चाहिँ हामी के गर्न सक्छौँ, हामी 80 लाख छुट्याइरहेको छौँ, त्यो पैसा हामी सहयोग गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ। तर अब निकास दिन मिल्छ मिल्दैन त्यो के हो भन्ने कानुनी कुरा चाहिँ त्यो नगरपालिकाको मेयर साहबले थाहा हुन्छ। हाम्रो यो पुरातत्व विभाग र यो पर्यटन मन्त्रालयको चाहिँ अब सर म्यामहरूलाई थाहा हुन्छ। अब हाम्रो उपभोक्ता समिति हो, हामीलाई त कानुन थाहा छैन होइन, तर दिन्छु भन्ने चाहिँ प्रतिबद्धता चाहिँ भएको छ। काम चाहिँ अब यो निरन्तर रूपमा ऊ बेला हामीले 22-23 महिना करिब करिब रोकिसक्यौँ यो काम। उही बेला काम निरन्तरता चाहिँ हामीले दिएको भए उही बेला 3 महिनामा सकिन्थ्यो यो काम होइन। अहिले रोकिँदाखेरि तपाईँको अहिले 2 दिनको काम नै लगभग 3-4 दिन लाग्ने जस्तो भइसक्यो। सामान कहाँ हो, के कहाँ हो, के कहाँ हो, यताउति भएको भन्दाखेरि थोरै चाहिँ ढिलो हुन्छ। तर हामीलाई पुरातत्व विभागले पछिल्लो चरणमा हामीलाई म्याद थप चाहिँ असारको यही आर्थिक वर्षको असारको 15 गतेसम्म दिएको छ। तर हाम्रो टार्गेट चाहिँ यो वैशाख मसान्तसम्ममा सकाउने, नभए जेठको पहिलो हप्तामासम्ममा चाहिँ धेरै ढिलो हुनुभयो भने त्यहाँ सकाउने भनेर भोलि हाम्रो उपभोक्ता समिति, कलाकर्मीहरू या काम गर्ने जुन जे जति यहाँ काम गर्नेहरू नाइकेहरूलाई चाहिँ हामी भोलि एउटा कार्य योजना वर्किङ प्लान बनाउने भनेर हामी भोलि 7 बजे मिटिङ राखेका छौँ। सोही अनुसार जाँदाखेरि मलाई जहाँसम्म वैशाखको अन्तिम या जेठको पहिलो हप्तासम्ममा हाम्रो सकाउने योजना छ। यो मच्छिन्द्रनाथको मूर्ति म यही बेला आउँछ भनेर मैले भन्नु पनि सकिँदैन। किन भन्न सकिँदैन भन्दाखेरि यो मच्छिन्द्रनाथको मन्दिर चाहिँ पाटनमा लगिसकेपछि त्यहाँ पाटनको रथ यात्रा सकिसकेपछि इटीमा राखेर साइट हेरेर अनि भोटो जात्रा पछि ल्याउने भएको भएर अब साइट कहिले हेर्ने हो होइन, त्यो साइटमा भर पर्ने भएको भएर हामी म चाहिँ यही बेला भन्न सकिँदैन। तर सम्भवतः हामी परम्परागत रूपमा चाहिँ पहिला चलिआएको हिसाबले कुरा गर्ने हो भने मच्छिन्द्रनाथ चाहिँ नाथको मूर्ति चाहिँ करिब करिब असार साउनतिर चाहिँ यहाँ ल्याउँछ। अब हाम्रो टार्गेट भनेको त हुन त अब पोहोर परार नै राख्ने चाहिँ योजना नभएको होइन, तर यसपालि अन्तिम पटक हामीले 4 हात खुट्टा टेकेर हुन्छ कसरी हुन्छ कुनै पनि हालतमा मच्छिन्द्रनाथको रथ यात्रा सकिसकेपछि त्यहाँ भोटो जात्रा जावलाखेलमा भोटो जात्रा सकिसकेपछि ल्याउने बेला चाहिँ यहीँ भित्र चाहिँ आफ्नै मतलब यो निर्माणाधीन मन्दिरभित्र सम्पन्न गरेर राख्ने हाम्रो टार्गेट छ।